अब स्वास्थ्य तथा तपाईँको जनसङ्ख्या मन्त्रालय अन्तर्गत के के आएको रहेछ? निरोगी नेपाल अभियान सञ्चालन गरिने, स्वास्थ्य बीमा कार्यक्रमको पुनः संरचना गरिने, बिमितको सुविधा थैली क्रमशः विकास गरिनेछ, स्वास्थ्य बीमा कार्यक्रमका लागि 10 अर्ब वितरण विनियोजन गरिनेछ, सबै प्रदेशमा अस्पताललाई विशिष्टीकृत जलन अस्पताल बनाइनेछ, टेकु प्रयोगशालालाई स्तरोन्नति गरिनेछ, सेनेटरी प्याडका लागि 1 अर्ब 29 करोड छुट्याइएको छ, यो स्कुलका बच्चा बच्चीहरूको लागि छुट्याइएको देखिन्छ। युथ तथा स्पोर्ट डिपार्टमेन्टका लागि कति छुट्याइयो त यो पालि? टियु क्रिकेट रङ्गशालाका लागि 40 करोड, राष्ट्रिय खेलकुद गर्न 54 करोड विनियोजन गर्यो। युवा तथा खेलकुद मन्त्रालयका लागि 6 अर्ब 8 करोड बराबरको बजेट छुट्याइएको छ। गौतम बुद्ध रङ्गशालाको सम्पत्ति खरिद गर्न सशर्त अनुदान दिइनेछ। मूलपानी लगायत क्रिकेट रङ्गशालाका लागि 42 करोड विनियोजन गरेको देखिन्छ। सो अगाडि बढौँ, यहाँसम्म ठिक छ। अब Ministry of Women Children and Social वेलफेयरका लागि के भएको छ त? बाल सुधार गृहको क्षमता विस्तार गरिनेछ, सार्वजनिक सेवालाई अपाङ्ग मैत्री बनाइनेछ भनेर केही मेजर हाइलाइट पोलिसिजहरू यो रहेका छन्। Ministry of Energy, Water Resources र इरिगेसनका निमित्त के के आयो त? जलवायुयुक्त आयोजनालाई उच्च प्राथमिकता दिइनेछ। 2 वर्षभित्र ग्रामीण विद्युतीकरणको बाँकी काम गरिनेछ। ग्रिन हाइड्रोजनको सम्भाव्यता अध्ययन गरिनेछ। तामाकोशी 5 आयोजनाको निर्माणलाई तीव्रता दिइनेछ। पञ्चेश्वरको डिपिआर सम्पन्न गरी निर्माण अघि बढाइनेछ। प्रसारण लाइन विस्तार र निर्माणका लागि 13 अर्ब 18 करोड विनियोजन छ। आगामी आर्थिक वर्षमा विद्युतको कुल जडित क्षमता 4800 मेगावाट बनाइनेछ। थप 14,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने भन्ने पोलिसी ल्याइएको छ। त्यसपछि मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टका निमित्त के ल्याइएको छ? नागढुङ्गा र सिद्धबाबा सुरुङका लागि 2 अर्ब 60 करोड, पोर्टवेको सम्भाव्यता अध्ययनका लागि प्रोत्साहन गरिनेछ। सिद्धार्थ राजमार्गको स्तरोन्नति गरिनेछ। पुष्पलाल मध्य पहाडी राजमार्गको रेखाङ्कन परिमार्जन गरिनेछ भनेर ल्याइएको छ। त्यसै गरी आबु खैरानी पोखरा सडक स्तरोन्नति गर्न 8 अर्ब 52 करोड, कर्णाली करिडोरको लागि 1 अर्ब 27 करोड, ताल्चा रारा सडक कालोपत्र गरिने, गल्छी रसुवागढी सडकका लागि 2 अर्ब 56 करोड, सडक दुर्घटना न्यूनीकरणका लागि रिफ्रेस सेन्टर तथा सेन्टर स्थापना गरिनेछ। सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिनेछ। मेट्रो रेल मोनोरेलको सम्भाव्यता अध्ययन गरिनेछ। आबु खैरानी पोखरा सडक यो आइसक्यो, माथि हामीले कुरा गरिसक्यौँ। त्यसै गरी कर्णाली करिडोरको लागि 1 अर्ब 27 करोड यो अगाडि आइसक्यो, गल्छीदेखिको आइसक्यो, सडक दुर्घटनालाई के गर्ने भनेर यहाँ अलरेडी आइसकेको छ। मिनिस्ट्री अफ अर्बन डिपार्टमेन्टलाई सहरी विकासका लागि के गर्ने भन्दाखेरि काठमाडौँको शङ्करापुरमा जहर सिंह पौवा स्टेडियम र गणेशमान सिंह पार्क तथा बुढा नीलकण्ठ गोकर्णेश्वरमा मदन भण्डारी बहुउद्देशीय पार्कको निर्माण सुरु गरिनेछ। तनहुको चुदी रमगामा भानु साहित्य उद्यान निर्माण गरिनेछ। काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गरिनेछ। मध्य पहाडी पुष्पलाल राजमार्गका प्रमुख 10 स्थानमा नयाँ सहर निर्माण कार्य अघि बढाउन रु 1 खर्ब 70 करोड विनियोजन गरेको छ। देशभरका विभिन्न सहरी पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि सघन सहरी विकास कार्यक्रम अन्तर्गत 5 अर्ब 36 करोड विनियोजन गरेको छ। यो रह्यो सहरी विकासका निमित्त। मिनिस्ट्री अफ वाटर सप्लाईका निमित्त के गरेको छ त? सङ्घ, प्रदेश, स्थानीय तह र समुदायको सहकार्यमा प्रशोधित खानेपानी उपलब्ध गराउन 7 प्रदेशका 7 सहरमा नमुना आयोजना सञ्चालन गरिनेछ। कारागारमा रहेका कैदीबन्दीहरूलाई स्वच्छ खानेपानी सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। बेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स विपद जोखिमको दृष्टिकोणलाई सुरक्षित स्थानमा पुनर्निर्माणमा राखिनेछ। सुन्दरी जलमा दैनिक थप 25 करोड 50 लाख लिटर क्षमताको पानी प्रशोधन केन्द्रको निर्माण गरिनेछ। काठमाडौँ उपत्यकामा खानेपानी वितरण प्रणाली विस्तार गरिनेछ। यसका लागि 6 अर्ब 37 करोड विनियोजन गरेको छ।
आगामी आर्थिक वर्षमा तराई मधेसका 280 अधुरा खानेपानी आयोजनाको निर्माण कार्य सम्पन्न गरी स्थानीय तहमा हस्तान्तरण गरिनेछ। एक घर एक धारा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रदेश तथा स्थानीय तहसँग सहकार्य गरिनेछ। विपदबाट क्षतिग्रस्त खानेपानी आयोजनाहरूको मर्मत तथा पुनर्स्थापना गरिनेछ। यसका लागि 41 करोड विनियोजन गरेको छ। र फाइनली पोस्ट डिजास्टर रिकन्स्ट्रक्सनका लागि विपदको पूर्व सूचना प्रणाली विकास गरी क्षति न्यूनीकरण गरिनेछ। विपद व्यवस्थापन तथा प्रतिक्रिया कार्यमा संलग्न हुने जनशक्तिको क्षमता विकास र सुरक्षित प्रविधिको अवलम्बनमा जोड दिइनेछ। भूकम्प र मनुष्यजन्य विपदबाट क्षति भएका निजी आवास, विद्यालय, सार्वजनिक पूर्वाधार र पुरातात्विक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण गरिनेछ। यसका लागि 18 अर्ब 50 करोड विनियोजन गरेको देखिन्छ। सो यहाँसम्म त तपाईँको हामीले अघि सेक्टर वाइज क्लासिफिकेसन देख्यौँ।